आजको बैठक सङ्घीय गठबन्धन र मोर्चा तथा नेपाल सरकार बीचमा सौहार्दपूर्ण रूपमा आजसम्मको जुन राजनीतिक गतिरोध छ त्यसलाई अन्त्य गर्नका लागि एउटा निर्णायक वार्ता आज भएको छ र यस वार्ताबाट अहिलेसम्म भएका डेडलकहरू जस्तो सङ्घीयता, सीमाङ्कन जस्ता विषयहरूमा एउटा चाहिँ अधिकार सम्पन्न सङ्घीय आयोग गठन गर्ने र त्यो सङ्घीय आयोगले प्रदेशहरूको सङ्ख्या, सिमाना र त्यसरी नै स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र लगायतका विशेष संरचनाहरूको पनि निश्चित समयमा अध्ययन गरी त्यसको बारे चाहिँ प्रतिवेदन दिनेछ र त्यो प्रतिवेदन दिइसकेपछि त्यसैको आधारमा चाहिँ नेपाल सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्नेछ हैन। अनि त्यसपछि अर्को विषय के हो भन्दाखेरि भाषाका सन्दर्भमा जुन चाहिँ आएको प्रस्ताव छ त्यसलाई हामीले चाहिँ सुरुदेखि अस्वीकार गरेका थियौँ र अब त्यसलाई चाहिँ एउटा उपधारा 3, 7 को उपधारा 3 मा भाषा आयोगले सरकारी कामकाजको भाषा भनी सिफारिस गरेका भाषाहरूलाई नेपाल सरकारले यो संविधानको अनुसूचीमा समावेश गर्ने सहमति भयो र त्यसरी नै सम्बन्धित प्रदेशहरू जुन जुन ठाउँमा सिमाना परिवर्तन हुन्छ वा राज्यहरूको सृजना हुँदा पर्ने असरहरू त्यसका सन्दर्भमा चाहिँ प्रभावित प्रदेशलाई 30 दिनभित्र त्यहाँ चाहिँ परामर्शका लागि पठाउने र त्यो आइसके पश्चात सङ्घीय संसदले त्यसको निर्णय गर्न सक्नेछ भन्ने कुराहरू भरियो। अर्को कुरा के हो भने जबसम्म चाहिँ प्रदेश सभाको निर्वाचन हुँदैन तबसम्म यो रूपान्तरित व्यवस्थापिका संसदले नै वर्तमान संविधानको धारा 296 को 1 अनुसार त्यसैले यी सबै कामहरू गर्न पाउने व्यवस्था हुने छ। यिनै कुराहरू चाहिँ अतिरिक्त त्यसपछि नागरिकताका सन्दर्भमा जे अहिले चाहिँ संविधान संशोधन प्रस्ताव आएको छ त्यसलाई चाहिँ जस्ताको तस्तै नै पारित गर्ने, त्यसरी नै स्थानीय तहको सन्दर्भमा त्यो प्रदेशको क्षेत्राधिकारभित्र हुने र स्थानीय तहको यो सङ्ख्या चाहिँ जनसङ्ख्याको अनुपातमा बढाउने र यसका लागि नेपाल सरकारले गठन गरेको जुन कार्यदल छ त्यसले चाहिँ काम गर्ने नै छ र त्यसरी नै गाउँपालिका नगरपालिकाहरूलाई राष्ट्रिय सभाको इलेक्टोरल कलेजबाट डिलिङ गर्ने होइन, यति कुराहरूमा हामीले चाहिँ सामान्य रूपमा अब विस्तृत रूपमै भनौँ छलफल गऱ्यौँ र यो चाहिँ एउटा अहिले सहमति भएको छ। अब यी कुराहरूलाई सरकारले भोलि नै क्याबिनेटको बैठक बसेर क्याबिनेटद्वारा इन्डोर्स गर्छन् अनि इन्डोर्स गरिसकेपछि उहाँहरूले त्यो गर्नुपर्ने निर्वाचन आयोगले गर्नुपर्ने कुराहरू जे जे छन् त्यो निर्वाचन आयोगसँग परामर्श गरेर उहाँहरूले गर्नुहुनेछ र त्यसपछि हामीले सङ्घीय गठबन्धनको बैठक बोलाएर चाहिँ त्यसबारे चाहिँ हामी त्यसको सन्दर्भमा आफ्नो धारणाहरू सार्वजनिक गर्छौँ।
तपाईँहरू दुई चरणमा निर्वाचनमा जान तयार हुनुभएको हो वैशाख 31
सबै फिर्ताहरू के फिर्ता हुन्छ सबै?
होइन, पहिला भोलिको चाहिँ ऊबाट हो, त्यसको लागि निर्वाचन आयोगसँग
तर अहिले रमेश लेखकले भनिसक्नुभयो नि त दुई चरणमा निर्वाचन गर्ने
आन्दोलन स्थगित भएको
होइन, त्यस यहाँ
सहमति भयो भनेर
आन्दोलन
सुन्नुहोस् न,
भनिसक्नु, सरकारको मन्त्रीले भनिसक्नुभयो राजेन्द्रजी, तपाईँहरू तयार हुनुभयो भनेर भन्नुहोस् न।
स्थगित भएको कि के हो राजेन्द्र?
त्यस सन्दर्भमा निर्वाचन आयोगसँग पहिला छलफल हुन्छ, त्यो काम नेपाल सरकारले गर्छ, के गर्दाखेरि हुन्छ भनेर त्यहाँबाट आएपछि हामी त्यसमा चाहिँ सकारात्मक ढङ्गले अगाडि
होइन,
तर आन्दोलनको कार्यक्रम सबै फिर्ता भयो होइन?
बढ्छौँ।
सार्वजनिक गरेको आन्दोलनको कार्यक्रम
अहिले आन्दोलनको कार्यक्रम कुनै पनि फिर्ता भएको छैन, यो पारित गरेपछि त्यो आन्दोलन छैन, आन्दोलनका कार्यक्रमहरू स्थगित भएको छैन।
तर स्थगन गरेको भनेर त अहिले भर्खरै रमेश लेखकले भन्नुभयो नि त, मन्त्रीजीले भन्नुभयो होइन यहाँ आएर भर्खरै।
अब त्यो कुरा चाहिँ अगाडि बढेपछि, त्यो प्रक्रियाहरू अगाडि बढेपछि हामीले निर्णय गर्छौँ।
ए जारी रहन्छ।
कहिले निर्णय गर्नुहुन्छ राजेश श्रेष्ठजी?
ए अहिले
एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस् अहिले।
पहिला यो सिधै प्रश्न सिधै उत्तर छ।
संविधान संशोधन अगाडि बढ्दैन।
भोलि हामी सङ्घीय गठबन्धनको बैठक बस्छौँ होइन, अहिले घोषणा गरिएका आम हडताल सबै कार्यक्रमहरू सङ्घीय
राजेन्द्रजी,
आज कुनै औपचारिक हस्ताक्षर त भएको छैन।
गठबन्धनले घोषणा गरे हो।
राजेन्द्रजी,
सङ्घीय गठबन्धनको बैठक बसेपछि यसको फाइनल चाहिँ हामी जवाफ दिन्छौँ।
होइन, शहीद र मुद्दाको के छ?
हजुर,
आज कुनै औपचारिक हस्ताक्षर भएको छ?
आज कुनै औपचारिक हस्ताक्षर भएको छैन र।